जन्म जन्म तिमीसँगै हुने मन त मसँगै छ, भेट हुँदा हाँसिदेऊ रुने मन त मसँगै छ, तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन, साथ दिने छँदैछु नि, तिमी हुन्छ मात्रै भन, म छँदैछु साथ दिने, तिम्रो हात पाए आकाश छुने मन त मसँगै छ, जन्म जन्म तिमीसँगै हुने मन त मसँगै छ, भेट हुँदा हाँसिदेऊ रुने मन त मसँगै छ। नमस्कार, सूर्योदय टेलिभिजनको कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत छ। गजल स्रष्टा विवश बलिभद्र कोइरालाका गजलका शेरहरू सँगसँगै आज हामी सुसेली संवादमा छौँ। सुसेली संवाद हरेक हप्ताको मङ्गलबार बेलुकी 8 बजेदेखि हेर्दै आइराख्नु भएको छ। आजको अङ्क थालनी गरौँ सुसेली संवाद। सुसेली संवादमा आज हामीसँग गीतकार दिलिप राई सगर हुनुहुन्छ। दिलिप राई सगरसँगको यो भलाकुसारी। सुसेली संवादमा आज हामीसँग गीतकार दिलिप राई सगर हुनुहुन्छ। मूलत उहाँ उर्लाबारी मोरङ निवासी हुनुहुन्छ। अहिलेको बसाइ भनेको झापामा दमक स्थित उहाँ बसोबास गर्दै आइराख्नु भएको छ र लामो समयदेखि साहित्य सिर्जनामा हुनुहुन्छ दिलिप राई सगर। उहाँका धेरै किताबहरू बजारमा आइसकेका छन्। म त्यसको बारेमा पनि भनेछु। सबभन्दा पहिले तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। हुन्छ, ठिकै छु सर।
सन्चै हुनुहुन्छ? किताबकै लिस्ट हेर्ने हो भने त 6-7 वटा त कृति भइसकेछन्।
हजुर, सुरुमा रहर रहरमा होइन लेखियो, अनि लेखेर मात्रै के गर्नु भनेर आफै लगानी गरेर छाप्यो सर।
हजुर हजुर। आजका अतिथि दिलिप राई सगरको पहिलो कृति रहेको थियो मायालु ठुली।
त्यही मायालु ठुली।
हो, त्यही मायालु ठुली गीती सङ्ग्रह, गीतबाट प्रवेश भएको छ साहित्यमा सङ्ग्रहको रूपमा।
हजुर हजुर हजुर
त्यसपछि अर्को कृति आयो नियति, लघुकथा सङ्ग्रह।
हजुर हजुर
यो पहिलो कृति थियो 2057मा भने दोस्रो कृति आयो 2067मा,
हजुर
लघुकथातिर प्रवेश भएको छ यहाँनिर।
हजुर।
त्यसपछि आयो सिग्मा केस्रा सङ्ग्रह, सिममा केस्रा सङ्ग्रह छ 2071मा।
सिममा। हजुर।
यो केस्रा विषयको पनि हामी फेरि छलफल गर्नेछौँ। र अर्को आयो बाराङ, यो चाहिँ लघुकथा हो।
लघुकथा। हजुर
यो आयो 2078मा, विदेश बसाइमै आएको रहेछ यो कृति।
हजुर।
र अर्को कृति आएको छ तस्बिर, गीती एल्बम छ। यो चाहिँ गीतहरूको एउटा सङ्ग्रह छ एल्बमको रूपमा।
हजुर ज्यू।
यो सन् 2018मा
हजुर, विदेश बस्दाखेरि।
विदेश बस्दै आएछ यो।
हजुर
र भर्खरै बजारमा आएको छ एउटा गीती सङ्ग्रह साईमा स्यामुना 2081 साल।
हजुर
भर्खर भर्खरै यो विमोचन भएर यतिखेर पाठकहरूले प्रतिक्रिया दिइरहेका छन् यो किताबको विषयमा।
हजुर सर। ज्यू सर।
लामो कृति तयार भइरहेका छन्, कहाँसम्म जाने यात्रा हो यो?
यो अब सकिन्जेल छाप्ने, लेख्ने हो, छाप्ने होइन, अब जहाँसँग सकिन्छ सर तीसँग।
यो सबै आफ्नै बलिबुतामा निक्लिरहेका कृतिहरू हुन्।
होइन, यो पछिल्लो कृति चाहिँ एकदम, यो कृति चाहिँ होइन मेरो आफन्तहरू दाजुभाइहरूले लगानी गरेर निकालिदिनु भएको हो।
साईमा स्यामुना। हजुर।
योभन्दा अगाडि चाहिँ आफ्नै लगानी आफ्नै बलबुत्ताले तपाईँहरू बिच होइन, दर्शक श्रोता पाठकहरू बिच चिनिन सकेँ। त्यसकै उसले गर्दा मलाई यो किताब मेरो भाइ हुनुहुन्छ राई सिके राई मिलन, उहाँ युके बस्नुहुन्छ, उहाँले चाहिँ लगानी गरिदिनु भयो।
हजुर हजुर
हाम्रो दाजुभाइहरूसँग एउटा संस्था छ, त्यो संस्थाले लगानी गरेको पुस्तक हो सर।
हजुर हजुर। साईमा स्यामुना यो राई भाषामै छ।
हजुर, हाम्रो राई चामलिङ भाषामा साईमा भनेको सोल्टिनी, हजुर, अनि सेवा सेमुना भन्छौँ नि, त्यो भनेको नमस्कार भनेको अर्थ।
हो। हजुर हजुर। नमस्कार। सेवारो भने जस्तै रहेछ लिम्बूहरूको।
हजुर हजुर, सोल्टिनी नमस्कार भनेको।
त्यही त, सोल्टिनलाई सम्बोधन गरिदिनु भएछ कृति मार्फत।
अलिकति रोमान्टिक गीतहरू म प्राय लेख्छु नि त पछिल्लोचोटि।
हजुर, हो
सुरुमा सिक्दाखेरि चाहिँ अब ट्रेजेडी गीतहरू लेखियो, पछि जब गीतको फ्रेमहरू बुझ्दै गएँ होइन, अनि यसरी मात्रै अनि समयअनुसार गीत आउँदै गरेको थाहा पाएँ, अनि अलि रोमान्टिक गीतहरू लेख्न थालेँ।
हो।
र यो किताबको नाम पनि अलि रोमान्टिकै राखेको सर।
भनेपछि पछिल्लो कृति आयो साइमा स्यामुना, यतिखेर गीतकार रोमान्टिक मुडमा हुनुहुन्छ।
हो न, बाहिर चाहिँ छु, अब भित्र जे जस्तो भए पनि होइन।
हो, एउटा स्रष्टाको भित्री होइन जे घटना घटिरहन्छ त्यही बाहिर आउने हो होइन, कृतिका रूपमा आइरहेको हुन्छ।
हजुर हजुर
अब जिन्दगी हिजो जे जे भयो भयो होइन, जे जे भयो भयो, हिजोका कुराहरू सम्झेर बाँकी जिन्दगीलाई दुखाउनु हुँदैन होइन।
भयो, हजुर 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 हजुर।
अब अगाडि हामी रोमान्टिक तरिकाले दुःख बिर्सिन पनि हाँस्नु पर्दो रहेछ।
लुकाउनु पर्दो रहेछ सर।
हो हो
जे छ होइन त्यो मेरो नजिकको साथीभाइहरूलाई, मेरो कमजोरी होइन, मेरो के भनौँ कथा व्यथा तपाईँहरूलाई थाहा छ।
हो हो, कथा भनौँ न, कथा व्यथा। हो हो
मेरो अब नम्बरी नम्बरी भनेर पुरा फेसबुकमा होइन कमेन्ट गर्छु, उहाँहरूलाई थाहा छ।
हो, नम्बरी भनेको चाहिँ के?
यो समकालीन साथी भनेको क्या, यसो मलेसियातिर बस्यो अनि लाउरेहरूले पनि नम्बरी भन्थ्यो, हामी चाहिँ दाउरे के अरे डोरी लाउरे पऱ्यो।
ए हजुर, हो
र त्यो एउटा विदेशबाट यसो बोल्दै आएको बाउ बाजे लाउरेहरूको यसो शब्द, त्यो नम्बरी दोतेरी साथी भनेको
हो हो, शब्द नम्बरी। हो हजुर, आज यस्तै यस्तै मिठा वार्तालाप हुनेछन्। आज हामीसँग गीतकार दिलिप राई सगर हुनुहुन्छ। त्यसो त उहाँका थुप्रै गीतहरू रेकर्ड भइसकेका छन्, देशका चर्चित गायक गायिकाहरूले गाइसकेका छन्, होइन, बजारमा आइसकेका छन्।
गाउनुभयो।
उहाँको एउटा गीत एल्बम नै तयार भइसकेको छ। त्यसभन्दा पछाडि पनि थुप्रै यो नयाँ कृति साइमा स्यामुनामा पनि थुप्रै गीतहरू, रेकर्डेड गीतहरू यहाँ सङ्ग्रहित भएर आएका छन्।
हजुर
कृतिकै कुरा गर्दाखेरि लामो समयसम्म बाहिर बसाइ भएको छ र एउटा बाराङ भन्ने कृति लघुकथा चाहिँ विदेशमै प्रकाशन भएको छ, यो उहीँको भाषामा
हजुर। त्यो शीर्षक मात्रै मलेसियन भाषामा हो होइन, तर कथा व्यथा चाहिँ सबै नेपालीमै छ।
बाराङ। हजुर,
हाम्रो नेपालीहरूले भोगेको नेपालीमै छ।
यसको लिपि चाहिँ के छ? जस्तो नेपालीमा छ। हजुर,
नेपालीमै छ। यो बाराङको अर्थ चाहिँ मलेसियन भाषामा सामग्री, माल सामान, जुन बिम्बात्मक रूपमा यो किताबको नाम राखेको छ।
हो, हजुर,
वस्तु हामी नेपालीहरू विदेशमा गएर त्यहाँका होइन कर कारखाना मालिकहरूले उहाँहरूले अथवा यहाँको एजेन्टहरूले हामीलाई कसरी बेचिरहेछ, कसरी प्रयोग गरिरहेछ, जुन दुई तिनवटा कथा छ यस बाराङमा, त्यसको प्रतिनिधि नाम राखेको छ।
हो हो हो, हजुर, हो। नेपालीहरू चाहिँ वस्तुको रूपमा विभिन्न देशहरूमा, खाडी देशहरूमा अथवा अहिले चलेका देशहरूमा पनि एउटा वस्तुको रूपमा बिकिरहेका छन् होइन।
बेच
त्यो एउटा सिम्बलको रूपमा बाराङ भन्ने यो मलेसियन भाषा हो।
अनि कसरी धोका खाएर उहाँदेखि कसरी नेपाल होइन आज काम गर्दा गर्दै सानो गल्ती हुन्छ, भोलिपल्ट नेपाल उडाइदिन्छ कि उसले थाहै नदिई ती हामी कामदारहरूलाई जुन मैले थाहै नपाए राति नै रातारात टिकट काटेर प्लेनमा नेपाल फर्काइदिएको हुन्छ।
हो हो हो, के गल्ती भयो मैले जानिनछु भन्न पनि नपाई हो फर्काइदिइहाल्नु।
कहिलेदेखि रिस राग राखेको हुन्छ होइन त्यो कामदारलाई।
हजुर हजुर,
अनि त्यसो गरेको जुन घटना चाहिँ त्यो बाराङमा एउटा छ।
हो, बाराङ भन्ने छ। हजुर, लघुकथा नै हिसाब गर्ने दुईटा लघुकथा आइसकेका छन्। त्योदेखि बाहेक एउटा सिम्मा भन्ने केस्रा, यो केस्राको विषयमा थोरै कुराकानी गरौँ।
हजुर, के छ? हजुर,
यो केस्रा अहिले केही समयदेखि होइन नेपालमा भित्रिरहेको एउटा विधा हो।
12 वर्ष भयो सर।
हो हो, दशक नागो
दशक नागो।
झापा र मोरङ अथवा झापाबाट, झापाका पनि मौलश्री लिम्बू यसका प्रवर्तक हुनुहुन्छ। उहाँबाट यो केस्रा विधाको प्रवर्तक रहेर अहिले यसको दस्तावेजको रूपमा आइसकेको छ।
हजुर,
अनि तपाईँले पनि
त्यो हजुर, त्यो हाम्रो दस्ता।
केस्रा, हजुर, साहित्यमा केस्रा विधाको घोषणा तथा दस्तावेज भनेर यो एउटा दस्तावेज निकालिएको छ।
हजुर, हजुर।
यसमा तपाईँका पनि केस्राहरू सङ्ग्रहित छन्।
विशेष केस्रालाई माया गर्ने अभियन्ताहरू करिब 60-70 जनाको होला यसमा सङ्ग्रहित छ।
हजुर हजुर
यो संयुक्त सङ्ग्रह हो।
हजुर
अनि हाम्रो केस्रा लेखन मञ्चले आह्वान गर्यो, हाम्रो दस्तावेज भन्नाले पनि त्यो केस्रा कसरी लेखिन्छ होइन, त्यो नीति नियम सबै केस्राको परिकल्पना धारणा कसरी जन्मियो यस पुस्तकमा तपाईँ पढ्न पाउनुहुन्छ।
हो। थोरै हाम्रा दर्शकहरूलाई यो केस्रा होइन, गजल जसरी जसरी गजल जस्तै दुई दुई लाइन देखिन्छ होइन,
सुरुमा आरोप लागेको हामीलाई गजलको कपी गर भनेर लागेको।
हो हो, जस्तो थोरै यसको विषयमा नियम के छ थोरै बताइदिनु न।
यसको नियम चाहिँ हाम्रो कस्तो हुन्छ भने केस्रा नामै केस्रा, कुनै नि
हो, केस्रा केस्रा बस्नु पर्यो होइन।
एउटा सुन्तला हुन्छ नि होइन, सुन्तला कल्पना गरौँ एउटा विषयवस्तु, त्यो विषयवस्तुको पनि सानो सानो भाग अथवा वेग संवेग हाम्रै अनुभूति होइन, तर एकतर्फी हुन्छ।
हजुर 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 हो हो
सानो सानो कुरालाई चाहिँ जुन चाहिँ शीर्षक दिएर त्यो शीर्षक केन्द्रित भएर चाहिँ लेखिनुपर्छ।
हजुर
जुन केस्रा चाहिँ हाम्रो 12 अक्षरभन्दा माथि लेख्न पाइँदैन, 12 अक्षर मुनि।
हो,
केस्रा छोटो देख्दै छोटो होस् न, जस्तो हाइकु तान्काहरू छ नि, देख्दै सानो पञ्चाङ्ग के के आएको छ नि बछेटाहरू, त्यस्तै हाम्रो केस्रा पनि देख्दा छोटो अनि 12 अक्षर मुनि।
छोटो, हो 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 हो
अनि त्यो चाहिँ हामीले तिनवटा भागमा विभाजन गर्यौँ।
हजुर, उठान, सुरुको लाइनमा उठान, हजुर,
सुरुमा उठान दुई लाइनको, अनि दुई लाइन विश्राम, अनि अन्तिम दुई लाइन चाहिँ बैठान।
विश्राम, बैठान, निचोड आउनु पर्यो, हो हो,
अनि त्यो निचोड आउनु पर्यो। उठानमा विषयवस्तु स्टार्ट, अनि दोस्रो दुई लाइन विश्रामले त्यसलाई होइन पुष्टि गर्नु पर्यो उमा मुक्तकमा जस्तो।
उठान गर्नु पर्यो, पुष्टि, हो हो हो, जस्तो, हो
अनि त्यो पुष्टि गर्दा त्यसको निष्कर्ष चाहिँ बैठानमा दिनु पर्यो सर।
हो हो, त्यसरी एउटा पूर्ण केस्रा बनिन्छ।
पूर्ण केस्रा बनिन्छ। जस्तो गजल जस्तो शेर गएको गएकै गएको गएकै हुँदैन। हाम्रो चाहिँ एकै सब्जेक्टमा त्यसलाई चाहिँ हामीले उ गर्नुपर्छ, जस्टिफाई वर्णन गर्नु पर्यो।
हुँदैन, हो हो, वर्णन गर्नु पर्यो, हो हो
जस्तै म एउटा केस्रा भन्छु ल, एउटा भेट।
हो, जास् न, हो,
साइबर नेटमा केस्राको शीर्षक छ भेट।
भेट,
साइबर नेटमा अप्रत्यक्ष भेटमा एउटी सुन्दरीसँग भयो गफ च्याटमा, बस्यो माया नेटमा ढले म त गेटमा।
वाह,
साइबर नेटमा अप्रत्यक्ष भेटमा।
सकियो। हजुर, साह्रै सुन्दर सिर्जना गर्नुहुने, लामो समयदेखि साहित्य सिर्जनामा तल्लीन हुनुहुन्छ आजका अतिथि गीतकार दिलिप राई सगर। झापा र आसपासका कार्यक्रमहरूमा बाक्लै उपस्थिति देखिने एउटा स्रष्टा अभियन्ताका रूपमा दिलिप राई सगर हुनुहुन्छ र मूलत साहित्यका विविध विषयहरूमा कलम चलाउँदै आइराख्नुहुने दिलिप राई सगरका उहाँको मूल विषय भनेको गीत हो। हो, गीत भएको छ र गीतमै अहिले रमाइराख्नु भएको छ।
पछिल्लोचोटि गीत भएको छ। हजुर
एउटा गीती सङ्ग्रह पछिल्लोचोटि लिएर आउनु भएको छ, साईमा स्यामुना।
हजुर, दोस्रो सङ्ग्रह गीत सङ्ग्रह।
हो, यो दोस्रो सङ्ग्रह हो गीतकै रूपमा भने।
हजुर, सुरुमै त्यही मायालु ठुली 2057मा रहरै रहरमा स्कुल पढाउँथेँ कि सर।
हो हो, हजुर,
अन्त स्कुलको पैसाले
हो,
त्यति बेला फेरि त्यो किताब लिथो तानेर छापेको सर।
ए निकै अगाडि कुरो त्यसो भने। हो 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 हो
57 सालको कुरो नि, अब झन्डै 3 दशक नाटेन। अनि त्यसपछि यसपाला आएको छ।
निकै राम्रो आकर्षक आवरणमा आएको छ।
हजुर, यसलाई आकर्षक खास त रङ्गिन बनाउने इच्छा थियो।
हजुर
यो चाहिँ विशेष मेरो बाबा पोहोर बित्नुभयो, अनि उहाँको स्मृतिमा छाप्नु परेकोलाई यसलाई रङ्गिन नबनाइएको, यसलाई सादा रूपमा बाउकै स्मृतिमा छापेको पुस्तक।
हजुर, ए हजुर हजुर, हो हो, सम्झनामा यो कृति समर्पण छ, साईमा स्यामुना।
हजुर
यो बसाइमा म एउटा यो साईमा स्यामुनाभित्र प्रवेश गर्नुभन्दा अगाडि
हजुर हजुर,
एउटा यसमा सङ्ग्रहित गीतबाट यो यात्रा अगाडि बढाउँ जस्तो लाग्यो।
हुन्छ सर। म यही सङ्ग्रहकै अब के भन्नु होइन, टाइटल सङ भन्छ नि, शीर्षक गीत सुनाउँछु है त।
हजुर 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 हजुर,
साईमा स्यामुना। अलिकति गीत भन्दा चाहिँ अलि लयमै भन्नुपर्छ नि होइन, गायक नै हो नि त पहिलो गीतकार।
हो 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 हो,
मलाई त तिमी नै मन पर्यो हो साईमा, यो मनले तिमीलाई प्रेम गर्यो हो साईमा, ए साईमा स्यामुना स्यामुना। केटाले भने होइन, केटीले जवाफ फिर्काउँछ, किन तिमीलाई म नै मन पर्यो हो साइबा, कसरी पो मलाई नै प्रेम गर्यो हो साइबा, ए साइबा सेवा हौवा सेवा हौवा। नमस्ते भने। लाखौँ तारा सगरमा उज्यालो एउटै जुन, तिम्रो नाममा चल्छ मुटु यो छातीमा सुन। सुन्न मलाई पर्या छैन पराई मुटुको चाल, पछि दुःख दिन हो कि बुन्दैछौ नि चाल। अब दोस्रो अन्तराल। साकेलाको छेक पारी हामी मिली भागौँ, सातै जुनी सँगै हुने माङलाई वर मागौँ। केटाले भन्यो। केटीले जवाफ, खानदानको चेली म त भाग्नु छैन कर्मा, लाने भए कठुवाली माग्न आऊ घरमा।
वाह,
धन्यवाद।
सुन्दर, यो दोहोरी गीत थियो।
हजुर, दोहोरी यो छैन, यसलाई चाहिँ अब पछि गर्नुपर्छ।
यो रेकर्डेड छ? हजुर। यो सङ्ग्रहमा सङ्ग्रहित गीतहरू कतिवटा चाहिँ रेकर्ड भइसकेका छन्?
यहाँ रेकर्ड त मेरो 3 दर्जन बढी भएको छ होइन।
हजुर,
अब मेरो कमजोरी मैले होइन ब्याकग्राउन्डमा भनिसकेको छु।
हो हो
अनि फेसबुकबाट खोज्दा खोज्दा 27वटा 27-28वटा भेटेर यो यहाँ राखेको छु, यो भाग एक खण्डमा होइन।
हो, हजुर हजुर,
अनि दोस्रो खण्डमा चाहिँ काँचा गीतहरू भनेर अब रेकर्ड हुनेवाला गीतहरू राखेको छु। जो 27-28वटा छ सर।
हो। साईमा स्यामुना जम्मा कतिवटा गीतहरूको सङ्ग्रह हो यो?
यो 80वटा होला।
80वटा। यसमा कस्ता कस्ता गीतहरू समेटिएका छन्?
पहिला त यो शीर्षकले नै होइन जनाउँछ म एउटा राई।
हो हो
पहिलो मेरो संस्कार संस्कृतिलाई र मेरो ऊहरूलाई चाहिँ अलिकति मुन्दुमी कुराहरूलाई, हाम्रो मिथकहरूलाई अलिकति ल्याउनु खोजेको छु होइन।
हो हो हो, हजुर हजुर, पहिचान, हो हो
आफ्नो पहिचानी कुरो होइन, अन्य जाति तपाईँहरूलाई अरूहरूलाई जस्तो पश्चिमी नेपालीहरूलाई राईहरूको बारे थाहा हुँदैन नि त होइन, उहाँहरूलाई यहाँ के नोट अर्थ दिदी दिएको छु।
हो हो हो, तलमुनि अर्थ राखेर,
अनि त्यसपछि त्यो पहिचानी गीत भइगयो होइन।
हो हो
त्यसपछि बजारमा चलिरहेको गीतहरू पनि त्यस्तो पनि लेखेको छु।
हो हो,
अनि यो इन्टरनेट यो हरूको पनि छ।
हो हो हो, प्रविधिसँगको,
अनि यहाँ राईको मात्रै लेखेँ होइन, प्राविधिक यस्ता कुरा मैले अन्य जातिहरूको पनि गीतहरू अध्ययन गरेर, जस्तै हाम्रो पूर्वमा लिम्बूहरू हुनुहुन्छ नि होइन, लिम्बूहरूको पालम एउटा पालम पनि एउटा राखेको छु, लेख्न कोसिस गरेको छु।
हो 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 हो, पालम पनि छ यहाँ। हो, हजुर हजुर, हो,
अनि तामाङ जातिको सेलो छ होइन, पश्चिम मगर गुरुङहरूको
सेलो, हजुर हजुर
सालेजो पनि थियो, त्यो चाहिँ भेटिन र राखिनँ होइन।
हजुर,
कौडा चाहिँ एउटा छ, कौडा छ।
कौडा पनि छ यहाँ समेत।
अनि तपाईँहरूको अब तपाईँ छेत्री बाहुनहरूको पनि हुन्छ नि होइन, मारुनी, सङ्गिनी चाहिँ लेख्न सकिनँ होइन, मारुनी राखेको छु।
हो, हजुर हजुर, हो हजुर।
अनि यो धिमाल जातिहरूको पनि एउटा गीत राखेको छु।
हो,
सबैको
प्रतिनिधित्व हिसाबले राखिदिनु भएको छ।
अत्याधुनिक गीत पनि छ, जस्तो ऱ्याप गीत पनि एउटा छ होइन, फिल्म स्टाइलको पनि छ।
हजुर।
सबै तरिकाको लेख्नु चाहिँ कोसिस गरेको छु सर।
हजुर हजुर। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ दिलिप राई सगर। उहाँको भर्खरै बजारमा आएको छ साईमा स्यामुना।
हजुर
उहाँले भर्खरै पनि प्रस्ट्याइसक्नु भएको छ। यो साईमा स्यामुना गीति सङ्ग्रहमा, यो पुस्तकमा विभिन्न जात जातिका लोप हुँदै गएका हैन गीतहरूलाई अध्ययन गरेर खोजेर यो एउटा किताबमा सङ्ग्रहको रूपमा लिएर आउनुभएको छ, अध्ययन गर्नुभएको छ।
हजुर हजुर।
त्यो हुँदा
पहिला पहिला चाहिँ भावनात्मक रूपमा मात्रै लेखिन्थ्यो, अलि पछि दिमाग बस्दै गएपछि अनि हाम्रो मौलिकता चाहिँ के हो नेपाली सङ्गीतमा,
हजुर। हो
किनभने नेपाली सङ्गीतलाई ठुलो आरोप लागेको छ।
हो
मैले एक दुईजनाको इन्टरभ्यू पढेको छु होइन, युट्युबमा हेरेको छु।
हजुर।
नेपाली सङ्गीत चाहिँ के रहेछ त, यो डाङ डाङ डुङ डुङ होइन, यस्ताहरू अहिले आइरहेको गीतहरू होइन होइन, रमाइलो त हो नि, तर हाम्रो मौलिक संस्कृति त्यो सङ्गीत नभएकोले गर्दा अनि अलिकति मौलिकताको गीतहरू लेख्नतिर म अलिक तान्ने।
हो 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 हो। संस्कृति हो।
अरू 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 यो चाहिँ
बजारिया गीतहरूभन्दा मौलिक गीत चाहिँ त्यसले तपाईँलाई तान्यो र विभिन्न जात जातिका संस्कृति हैन लोप भइरहेका गीतहरूलाई सङ्ग्रह गर्ने एउटा अभ्यासमा हुनुहुन्छ, चरणमा हुनुहुन्छ।
अलि मौलिकतिर। हजुर हजुर ज्यू हजुर हजुर। म यो किताबको एउटा मुख्य कुरा के भन्छ भने म माझ किराँतको राई होइन, भोजपुर मेरो जन्म, अनि खोटाङ भोजपुरलाई माझ किराँत भन्छ।
हो हो
अनि माझ किराँतको त्यहाँको प्रमुख लय के छ?
हो हो हो
लहरे भाका, जसलाई होइन गोठाले गीत भन्छ।
हो
जुन तपाईँहरू मिडियाहरू त्यो गीत सुन्नुहुन्न, त्यो लहरे गीत यति राम्रो हुन्छ।
हो
त्यो लहरे गीत, त्यो गीत पश्चिमतिर दोहोऱ्यो भने हाम्रो जुहारी, त्यो जुहारी पर्दा 7 दिन 7 रात भनेको सुनेको छौँ नि, त्यो जवाफ दिने र उ गर्न सक्ने भने सवाल जवाफ भने त्यो कहिले सकिँदैन।
हो हो हो। प्रश्न सवाल जवाफ हुने। हो
त्यो लहरे भाका जसलाई गोठाले भाका भन्छ।
हजुर। हो
अनि अर्को त्यहाँको त अब मुख्य पहिचान भनेको सिली छ।
हो, त्यो लहरे भाका र गीतहरू पनि छ नि। हो हजुर।
अनि सिली जुन राईको बस्ती बेसीहरूले सिली चाहिँ त्यहाँको मुख्य। अनि त्यसपछि मारुनीहरू सङ्गिनीहरू पनि छ, तर विशेष त्यहाँको मौलिकता चाहिँ झल्काउने लहरे भाका यहाँ राखेको छु, जो चाहिँ लाखौँ हुन्छ।
हजुर हजुर
यहाँ चाहिँ मैले प्रतिनिधि रूपमा कति
हजुर। यो व्यवसायमा एउटा उदाहरणको रूपमा थोरै।
यहाँ धेरै राखेको छुइनँ, यसलाई करिब करिब सङ्कलन भन्दा पनि हुन्छ है, किनभने लहरे शीर्षक 97 मा छ,
हजुर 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 हजुर
गाएर सुनौ कि है।
हजुर। थोरै थोरै।
ए सिसैको ऐना, सिसैको ऐना, बादलले छेक्यो गाउँलो, केही देखिँदैन, केही देखिँदैन, बादलले छेक्यो गाउँलो, केही देखिँदैन।
हुँदैन
ए तारा हिँड्दैन, तारा हिँड्दैन, नैना सुछिन्छ हौ गाउँलो, माया छिन्दैन।
हुँदैन
यस्तो छ। अनि सुपारी सस्तो, सुपारी सस्तो, तिम्रो र हाम्रो जोडी गाउँलो जुन घामै जस्तो।
जस्तो।
पानी तिर्खीले, पानी तिर्खीले, मर्नु न बाँच्नु पार्यो गाउँलौ माया प्रीतिले, यस्तै यस्तै यो लाखौँ हुन्छ यहाँ।
हजुर हजुर हजुर, साह्रै सुन्दर तरिकाले गीत पनि गाउनुभयो, तपाईँको स्वर पनि राम्रो छ।
हजुर, होइन त्यो लयमा गाउनु खोजेको मात्रै त म
हजुर हजुर
छैन, म आफूलाई चाहिँ मन पर्दैन सर।
हजुर, एउटा पुरानो भाका होइन, साह्रै रमाइलो तरिकाले उठान गरिदिनु भएको छ।
हजुर हजुर
यो यस्ता थुप्रै थुप्रा गीतहरू विभिन्न हामीले कतै खेती अथवा यो पहाडहरूमा, गोठालाहरूमा होइन, रोपाइँहरूमा होइन, सुसेल्दै गरेका भाकाहरू चाहिँ यहाँ सङ्कलित छन्।
हजुर हजुर। एउटा उदाहरणको रूपमा मात्रै यो राखेको, किनभने जुन मिडियाहरूमा यस्ता गीतहरू बज्दैन के हाम्रो माझ किराँतको।
हजुर हजुर, बज्दैन हो। हजुर
अनि त्यसपछि सिली छ, तपाईँ हामी छेत्री बाहुनहरूले विशेष गाउने मारुनी छ होइन।
हजुर, मारुनी छ।
सङ्गिनी पनि लेख्न कोसिस गरेको थिएँ, त्यो चाहिँ सकिनँ, यहाँ राखेको छुइनँ, अर्कोचोटि राख्छु सर।
हजुर। आजका अतिथि दिलिप राई सगर, जो गीतकारको रूपमा आफ्नो पहिचान बनाइराख्नु भएको छ, उहाँका थुप्रै थुप्रै गीतहरू रेकर्डेड छन्, अहिलेसम्म बजारमा आइसकेका छन्।
हजुर
सम्झिँदाखेरि नेपालका चर्चित गायकहरूको आवाज पाइसकेका छन् तपाईँका शब्दहरूले।
हजुर।
कस कसले गाइसक्नु भएको छ अहिले नाम लिनु पर्दाखेरि?
अहिले यो नम्बर 1 गायिका मेलिना राई होइन।
हजुर,
अनि अरू अब विशेष गायकहरूलाई चाहिँ त्यति लगानी गर्न सकिएन।
हो,
अनि मेलिना राई, दिपा लामा होइन, यहाँ नाम राखेको छु, देवेश राई, राजु आङदेङबे, किरण भुजेल जो भोइस अफ नेपालमा होइन, नरेश लिङ्देन, सुमन राई, वीर पन्दाक, निनामाङ बान्तावा, गायिकाहरूमा बबिना किराँती, आभा मुकारो, अहिलेको चर्चित गायक श्रेया राई बहिनी, जानुका राई, हाम्रो यी स्थानीय बहिनी चोमु शेर्पा खुसी बहिनीले पनि गाउनुभएको छ, यशोदा खालिङ, बसन्त लिम्बू, जस मैले पछाडि उहाँहरूको नाम छुट्टै।
हजुर हजुर हजुर, हो हो हो, हजुर, हो हो, हजुर हजुर, हो हो। थुप्रै गायक गायिकाहरूले स्वरहरू भरिसक्नु भएको छ।
हजुर छ
आजका अतिथि दिलिप राई सगरको एउटा गीत जो मेरो हातमा छ, तिम्रो सुन्दर आँखामा, यो प्रेमिल गीत, प्रेमिल गीत पनि छन् है यहाँ।
जी।
तपाईँले यहाँ खालि अरू अरू उक्काइराख्नु भएको छ, प्रसङ्ग आइरहेको छ। म यहाँ एउटा प्रेमिल गीत पनि छ, तिम्रो हो
मौलिकतातिर अलिक बढी म गएको सर।
बढी छ, तिम्रो सुन्दर आँखामा भन्ने गीत छ। म थोरै यहाँ राख्न चाहन्छु। तिम्रो सुन्दर आँखामा गाजल भएँ म, तिम्रो सुन्दर आँखामा गाजल भएँ म, तिम्रो नजरको बाणले घायल भएँ म, थोरै होस उडे, थोरै होस उडे जस्तो भएथेँ पहिले, थोरै होस उडे जस्तो भएथेँ पहिले, अब पुरै तिम्रो प्रेममा पागल भएँ म, तिम्रो सुन्दर आँखामा गाजल भएँ म। हिमचुलीको हिउँ जस्ती लाग्छौ तिमी स्वच्छ सुवासिनी, हिमचुलीको हिउँ जस्ती लाग्छौ तिमी स्वच्छ सुवासिनी, लाली गुराँस भक्रे जस्तै लाग्छौ तिमी खेल्दै बयली, तिमीलाई हेर्न उडी हिँड्ने बादल भएँ म, तिम्रो मुटु मुस्कानमा कायल भएँ म, थोरै होस उडे जस्तो भएथेँ पहिले, अब पुरै तिम्रो प्रेममा पागल भएँ म। अन्तिममा छु। अकबरी सुन जस्ती लाग्छौ तिमी कसी किन लाउने, अकबरी सुन जस्ती लाग्छौ तिमी कसी किन लाउने, जुन ताराको डोली चढी कहिले होला मेरो घर आउने, तिम्रो कोमल पाउमा पायल, तिम्रो कोमल पाउमा पायल भएँ म, रोदी घरमा घन्किने मादल भएँ म, थोरै होस उडे जस्तो भएथेँ पहिले, अब पुरै तिम्रो प्रेममा पागल भएँ म। साह्रै सुन्दर। मैले भाका, तपाईँको भाका पुर्याइन होला गीत, र पनि साह्रै सुन्दर एउटा प्रेमिल गीत छ।
हजुर हजुर, यो सङ्गीतकारले बनाउने हो यसलाई त।
हजुर, यस्ता थुप्रै गीतहरू छन्। यो बसाइमा तपाईँकै आवाजबाट हैन गीत पस्किँदा कुन गीत राख्नुहुन्छ?
हाम्रो श्रेया राई नानीले गाएको एउटा राख्छु ल,
हजुर।
हातैमा चुरी, एकदम राम्रो गीत छ। यस्तै अब मिडियामा नबजेपछि त्यति चिन्नुहुन्न होइन।
हजुर हजुर
म्युजिक भिडियो 10-12वटा पो छ सर, त्यसमध्ये एउटा म्युजिक भिडियो भएको।
हजुर।
हातैमा चुरी छर्लङ्गै छर्लङ्गै, हातैमा चुरी छर्लङ्गै छर्लङ्गै, मन मेरो भयो भर्लङ्गै, जोरी पारी कुरा काट्छन्, साथी सँगी ईर्षा गर्छन्, जोडेर मेरो नाम तिम्रो नाम सँगै, एनी लै लै हो बरी लै लै, एनी लै लै हो बरी लै लै। यस्तै छ सर यो गीत।
हजुर
यसको सङ्गीतकार चाहिँ हुनुहुन्छ मेरो एउटा देविन बाबु राई।
हजुर।
यसको एरेन्ज चाहिँ धनु ज्ञानी सरले गरिदिनु भएको र यस गीतलाई चाहिँ अलिकति चर्चित, म त छोरी नै भन्छु होइन, श्रेया राई नानीले गाइदिएको छ, जसको म्युजिक भिडियो पनि आइसकेको छ।
हो हजुर हजुर। हो, युट्युबहरूमा खोज्दा भेटिन्छ।
हातैमा चुरी उ गर्नु
हजुर। हो, सर्च गर्ने पछि आउँछ।
आउँछ सर।
हजुर, आज हामीसँग गीतकार र साहित्य सिर्जनामा लामो समयदेखि तल्लीन एकजना स्रष्टा दिलिप राई सगर निरन्तर निरन्तर मोफसलमै बसेर लेखिराख्नु भएको छ, साधना गरिराख्नु भएको छ। आजको यो बसाइमा उहाँसँगको यो छोटो कुराकानीलाई हामीले पस्कने प्रयास गऱ्यौँ। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हुन्छ सर।
तमाम टेलिभिजन हेरेर बस्ने दर्शकहरू हुनुहुन्छ होइन, तपाईँका गीतहरू सुन्ने पाठकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ होइन, भर्खरै यो कृति पढ्दै हुनुहुन्छ कतिले होइन, उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ एउटा लेखकको तर्फबाट?
हजुर, श्रोताहरू। हजुर हजुर। म एउटा गीतकारको तर्फबाट सबै श्रोता पाठक दर्शक होइन, नेपाली संसारभर छरिनु रहे भएका मेरो फेसबुक अब साथीहरू है, उहाँहरूलाई के भन्छ भने यो तपाईँहरूले खोल त देखिराख्नु भएको छ, अब तत्काल मैले किताब त पुऱ्याउन सक्दिनँ उहाँहरूलाई होइन, अनि सक्दोसम्म पुऱ्याउने कोसिस गर्छु।
हजुर हजुर हजुर। हो हो हजुर
यो प्रकाशन गृहबाट आएको होइन, यो आफै छापेकोले गर्दा व्यक्तिगत रूपमा पुऱ्याउन सकेँ, नत्र भने मलाई भेट्ने कोसिस गर्नु होइन।
हजुर हजुर हो
र लेखक साथीहरू मित्रहरूलाई मसँग भेट्न आग्रह गर्छु, भर्सक म रित्तै फर्काउँदैन उहाँहरूलाई।
हो हजुर
अनि मेरो गीत यसमा दुई खाले छ, एउटा रेकर्डेड र एउटा अब आउनेवाला गीतहरू पनि यहाँ राखेको छु र यसलाई माया गरिदिनु होला।
हजुर हो हो
र मलाई दिलिप राई सगर भनेर चिन्नुहुनेहरूले मलाई आशीर्वाद हौसला अझै दिनु होला, म त्यति भन्छु।
हो हो हजुर।
अनि यो गीत जसले होइन छापिदिनु भयो, पैसा लाखौँ लाख खर्च गरेर अनि विमोचन भव्य गर्नु सहयोग गर्नुभयो, उहाँहरूलाई पनि म विशेष आभार व्यक्त गर्दछु।
मिज्यू। हो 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 गरियो। हो, सम्झिन चाहनुहुन्छ। हजुर, आज मिज्जूसँगको यो बसाइ निकै रमाइलो भयो, छोटो भयो र पनि रमाइलो भयो।
हजुर
तपाईँले पढ्नै पर्ने एउटा कृति, एउटा सङ्ग्रह गरेर राख्नुपर्ने कृति बनेको छ साईमा स्यामुना। यहाँ मैले अघि उठान गरिसकेको छु। विभिन्न खालका गीतहरू सङ्ग्रहित छन् जो लोप हुँदै गइरहेका छन्। हाम्रो कला साहित्य संस्कृति हामीले यसलाई संरक्षण गर्न सक्नुपर्छ। एउटा लेखकले यसलाई संरक्षण गरेर सङ्ग्रहको रूपमा राख्नु भएको छ। यसलाई तपाईँले पढेर लेखकलाई हौसला दिनुहुनेछ र लेखकलाई फेरि अर्को कृति निकाल्नलाई अझ सहज हुनेछ त्यो प्रतिक्रियाले, हौसलाले। यही अपेक्षा गर्दै आजको बसाइबाट तपाईँ आउनुभयो, जसले गर्दा एउटा श्रृङ्खला विकास गर्न पायौँ।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ तथा सूर्योदय टेलिभिजन टिम हैन, विशेष तपाईँ दिलीप घिमिरे मिज्यू हैन, नाम त नलिनुहुन्छ हैन मिज्यू, अनि उहाँ हाम्रो टेक्निसियन भाइहरू र यस टेलिभिजन परिवारलाई एकदम हार्दिक आभारी छु।
हजुर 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 हजुर।
म एउटा कुनामा बसेर लुकेर बसेकोलाई यत्रो विश्वव्यापी रूपमा चलिरहेको टेलिभिजनमा हैन सेटमा बोलाएर मलाई यसो आफ्नो दुई चार कुरा राख्ने जुन मौका दिनुभयो, एकदम धन्यवाद छ।
हजुर, भर्खरै तपाईँले दिलीप राई सगरसँगको भलाकुसारी हेरिसक्नु भएको छ सुसेली संवादमा। अब भने स्रष्टाको सिर्जना। आज हामीसँग यी स्रष्टाका सिर्जनाहरू रहेका छन्।
उनको याद पनि कस्तो उल्टो उल्टो आउँछ भन्नु पो नभएको त। उनको याद पनि कस्तो उल्टो उल्टो आउँछ भन्नु पो नभएको त। रातमा सताउनेले दिनमा झनै सताउँछ भन्नु पो नभएको त। उनको याद पनि कस्तो उल्टो उल्टो आउँछ भन्नु पो नभएको त। यो ज्यान देखेर म जस्तै पातलो हुने औषधि माग्छन् प्रियजन। यो ज्यान देखेर म जस्तै पातलो हुने औषधि माग्छन् प्रियजन। कहिलेकाहीँ त आफ्नै हड्डीले आफैलाई बिजाउँछ भन्नु पो नभएको त। उनको याद पनि कस्तो उल्टो उल्टो आउँछ भन्नु पो नभएको त। यहाँ उखु व्यापारीले बिहान बेलुका तितो अनुहार लिएर घर फर्किनुपर्छ। यहाँ उखु व्यापारीले बिहान बेलुका तितो अनुहार लिएर घर फर्किनुपर्छ। एउटा अत्तर व्यापारी सहर छिर्दा डुङ डुङ्ती गनाउँछ भन्नु पो नभएको त। कहिलेकाहीँ त आफ्नै हड्डीले आफैलाई बिजाउँछ भन्नु पो नभएको त। परिवार मजबुत बनाउन म अन्तिम शेरमा छु। परिवार मजबुत बनाउन खै कसको खै कसको हात हुन्छ भन्नै सकिन्न। परिवार मजबुत बनाउन खै कसको खै कसको हात हुन्छ भन्नै सकिन्न। छोरी बाउसँग डराउँछे, बाउ भने आमासँग डराउँछ भन्नु पो नभएको त। उनको याद पनि कस्तो उल्टो उल्टो आउँछ भन्नु पो नभएको त। रातमा सताउनेले दिनमा झनै सताउँछ भन्नु पो नभएको त। कहिलेकाहीँ त आफ्नै हड्डीले आफैलाई बिजाउँछ भन्नु पो नभएको त।
आम्मा कसम म तिमी बिना बाँच्नै सक्दिनँ, होइन? यो कविता यसरी सुरु हुन्छ। ज्यान प्रिय तिमीसँग माया लाएपछि, ज्यान प्रिय तिमीसँग माया लाएपछि कसम भनेको अहिलेसम्म छुट्नै सक्दिनँ। ज्यान प्रिय तिमीसँग माया लाएपछि कसम भनेको अहिलेसम्म छुट्नै सकिन। लाग्छ झन् झन् गाढा हुँदैछ, लाग्छ झन् झन् गाढा हुँदैछ, लाग्छ तिमी बिना बाँच्नै सक्दिनँ। तिमीलाई छेउमा नराखी कुनै घाँस छिर्दैन, तिमीलाई छेउमा नराखी कुनै घाँस छिर्दैन। खै कस्तो सम्बन्ध हो यो, तिमी बिना रातमा निन्द्रा पनि लाग्दैन। खै कस्तो सम्बन्ध हो, तिमी बिना रातमा निन्द्रा लाग्दैन। साँच्चै डिप लभ परेको जस्तो छ, लाग्छ कसैले यो जोडीलाई छुटाउन सक्दैन, लाग्छ कसैले पनि यो जोडीलाई छुटाउन सक्दैन। यतिसम्म कि म जहाँ जहाँ जान्छु तिमीलाई त्यहीँ लिएर जान्छु। यतिसम्म कि म जहाँ जहाँ जान्छु तिमीलाई त्यहीँ लिएर जान्छु। वेट रुमदेखि बेडरुमसम्म, सिटिङ रुमदेखि बाथरुमसम्म, आमदेखि कामसम्म, यस्तो कि हरेक पल हरेक क्षण तिमी सधैँ सँगै मसँगै हुन्छौ। यस्तोसम्म कि हरेक पल हरेक क्षण तिमी सधैँ मेरै सामने हुन्छौ। अनि म तिम्रो साथमा हातमा हात राखेर तिम्रो साथ, हातमा हात राखेर तिम्रो साथ, दिन होस् या अँधेरी रात, तिमी बिना न भात रुच्छ न कुनै घाँस छिर्छ, तिमी बिना न कुनै भात रुच्छ अथवा न कुनै घाँस छिर्छ, न दिशा पिसाब आउँछ। तिमी यस्तो भएर आयो जीवनमा, तिमी यस्तो भएर आयो जीवनमा, म मुटु तिमी धड्कन भएको छ, म मुटु अनि तिमी धड्कन भएको छ। तिमी एकछिन नहुँदा सुरु हुन्छ तडपन भएको छ। तिमी एकछिन नहुँदा सुरु हुन्छ तडपन भएको छ। म शरीर तिमी आत्मा भएको छ। तिमी हरेक क्षण मेरो साथमा यस्तोसम्म कि, यस्तोसम्म कि तिमी हरेक क्षण मेरो साथमा यस्तोसम्म कि तिमी बिना मेरो जीवन अधुरो भएको छ। यस्तोसम्म कि तिमी बिना मेरो जीवन अधुरो भएको छ। रिता, चार्ज भइसक्यो होला, मेरो मोबाइल ल्याइदेऊ त। फेसबुकको मेसेज हेर्नु छ, युट्युबमा नयाँ अपडेट के आएछ सबै कुरा हेर्नु छ। साँच्चै भनेको ज्यान प्रिय मोबाइल, आम्मा कसम तिमी बिना बाँच्नै सक्दिनँ। साँच्चै भनेको ज्यान प्रिय मोबाइल, तिमी बिना आम्मा कसम बाँच्नै सक्दिनँ। हस् त, धन्यवाद।
हजुर, स्रष्टाको सिर्जना सँगसँगै अब भने हामीले कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म कार्यक्रम प्रस्तोता दिलीप घिमिरे एक सातासम्मका लागि बिदा माग्छु। नमस्ते, शुभ सन्ध्या।